एमालेमा फर्कन आपत्ति छैन, तर ढोका राम्रोसँग खोल्नुपर्छ, झलनाथ खनाल।
हामी फेरि
पुरानो घरमा फर्किने
उहाँ नरम हुनुहुन्छ अहिले, उहाँ नरम हुनुहुन्छ
अझ त्यो राम्रो घरमा पनि भन्छन् केही
तपाईँहरूले लगानी गरेको पार्टीमा।
यहाँहरूप्रति अहिले, उहाँहरूलाई फकाउनतिर लागे जस्तो देखिन्छ नि एमाले अध्यक्ष अहिले त।
ढोका सोका राम्ररी हुन्छ।
झलनाथ खनालले नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गरी एकीकृत बनाउने बताए। उनले नेकपा एमालेमा फर्कन तयार रहेको तर केपी ओलीले वातावरण बनाउनु पर्ने बताए। खनालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन छलफल भइरहेको जानकारी दिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई एकीकृत बनाइने बताएका छन्। शनिबार काठमाडौँमा आफू निकट नेताहरूको भेलामा सहभागी हुन पुगेका नेता खनालले पार्टीलाई पुनर्गठन गरेर एकीकृत बनाइने बताएका हुन्। उनीहरूले पार्टीलाई सिङ्गो बनाउनका लागि अहिले टुक्रा भएको पनि बताए। नेता खनालले उचित वातावरण बनाए नेकपा एमालेमा फर्कन कुनै आपत्ति नरहेको पनि जिकिर गरे। उनीहरूले एमाले अध्यक्ष केपी ओलीलाई सङ्केत गर्दै केपी ओलीले घर फर्क भनेर मात्रै नहुने बताए। उनीहरूले फर्कनका लागि ढोका राम्रोसँग खोल्नुपर्ने र बस्ने ठाउँ राम्रो बनाउनुपर्ने शर्त राखे। खनालले कम्युनिस्ट आन्दोलनलाई व्यापक एकतामा पुर्याउनका लागि आफूहरू छलफलमा जुटेको धारणा राखे। आफ्नो पार्टी नेकपा एकीकृत समाजवादीले माओवादीसँग एकता गर्ने भएपछि नेकपा समाजवादीका असन्तुष्ट पक्षको छुट्टै भेला बसेको छ। नेकपा यसका अध्यक्ष माधव नेपालले माओवादीसँग पार्टी एकता गर्ने निर्णय गरेपछि असन्तुष्ट पक्ष सुकेधारास्थित नवदुर्गा पार्टी प्यालेसमा भेला भएका छन्। पार्टीका सम्मानित नेता झलनाथ खनालले पार्टीलाई एकीकृत बनाइने बताए। आफू निकट नेताहरूको भेलामा सहभागी हुन पुगेका नेता खनालले पार्टीलाई पुनर्गठन र गठन गरेर एकीकृत बनाइने बताएका हुन्। उनीहरूले पार्टीलाई सिङ्गो बनाउनका लागि अहिले टुक्रा भएको बताए। नेता खनालले उचित वातावरण बनाए नेकपा एमालेमा फर्कन कुनै आपत्ति नरहेको पनि बताए। अब अर्को एक फरक प्रसङ्ग। देशमा क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने छन्, प्रचण्डले भनेका छन्। आन्दोलनमा सहभागी युवा पुस्ता क्रान्तिकारीका उत्तराधिकारी भएको उनले बताएका छन्। प्रचण्डले राष्ट्र गम्भीर सङ्कटमा परेको र समाजवादी क्रान्तिको प्रारम्भिक सङ्केत देखिएको बताएका छन्। उनीहरूले माओवादी क्रान्ति छिट्टै सम्भव रहेको र युवा पुस्ताले राजनीतिलाई सचेत बनाउने उल्लेख गरेका छन्। प्रचण्डले वामपन्थी देशभक्त र क्रान्तिकारी शक्तिहरूलाई राष्ट्रिय स्वाधीनताका लागि एकजुट हुन आह्वान गरेका छन्। नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र गम्भीर सङ्कटमा परेको भन्दै अहिलेको समयलाई साम्राज्यवाद र समाजवादी क्रान्ति बीचको टक्करको चरणका रूपमा व्याख्या गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित शहीद प्रतिष्ठान नेपालको साधारण सभालाई सम्बोधन गर्दै उनले राष्ट्रिय सङ्कटका बावजुद माओवादी क्रान्तिको प्रारम्भिक सङ्केत देखिएको बताएका हुन्। प्रचण्डले नेपालको वर्तमान परिस्थितिलाई समाजवादी क्रान्तिको प्रारम्भिक सङ्केतका रूपमा व्याख्या गर्दै निराश हुनुपर्ने कारण नभएको बताए। उनले हालै भएका घटनाक्रमलाई उल्लेख गर्दै भने 23 र 24 का घटनाक्रमले देखाएको छ क्रान्ति अब टाढा छैन, बरु नजिक आएको छ। जनताको असन्तुष्टि र आक्रोश सही ढङ्गले सङ्गठित गर्न सके समाजवादी क्रान्ति छोटो समयमै सम्भव छ। उनीहरूले सम्बोधनको सुरुमा शहीद परिवार र बेपत्ता योद्धाका आफन्तहरूको भावनाको सम्मान गर्दै परिणाम ढिलो हुँदा आउने आक्रोशलाई जिम्मेवारीको बोधका रूपमा लिएको बताए। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने जिम्मेवारी अझै अधुरो रहेको उल्लेख गर्दै प्रचण्डले सकारात्मक हुन र सरकारमा हुँदा र बाहिर हुँदा निरन्तर प्रयास गरिरहेको बताए। उनले शहीद घोषणा, विधेयक निर्माण र आयोग गठन जस्ता काम भए पनि आयोगहरूले अपेक्षित परिणाम दिन नसकेको स्वीकार गरे। प्रचण्डले जनयुद्धका समयमा माओवादीले राखेको विचार स्मरण गर्दै भने, हामीले त्यति बेला भनेका थियौं, नेपाल गणतन्त्रमा जानेछ, तर त्यो जनताको गणतन्त्र हुनेछ वा प्रतिक्रियावादीहरूको भन्ने निर्णय पछि हुने टक्करबाट मात्र हुनेछ। उनका अनुसार अहिले देश त्यही ऐतिहासिक मोडमा पुगेको छ जहाँ क्रान्ति र प्रतिक्रान्ति आम्ने सामने छन्। प्रचण्डले वर्तमान अवस्थालाई राष्ट्रको स्वाधीनता, भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथिको गम्भीर चुनौतीको रूपमा चित्रण गरे। उनले भने, हामी अहिले साम्राज्यवादसँग सिधै आम्ने सामने छौँ। अब प्रश्न छ, समाजवादी क्रान्तिले साम्राज्यवादलाई रोक्ने हो कि साम्राज्यवादले नै हाम्रो स्वाधीनता निल्ने हो? उनले देशभक्त, वामपन्थी र क्रान्तिकारी सबै शक्तिलाई राष्ट्रिय स्वाधीनता र समाजवादी क्रान्तिको रक्षाका लागि एउटै मोर्चामा उभिन आह्वान गरे। इतिहासको समीक्षा गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन सामन्ती निरङ्कुश तन्त्र विरुद्ध विभिन्न शक्तिहरूसँग अस्थायी सम्झौता भएको, जसमा दलाल र पुँजीवादी शक्तिहरू समेत रहेको बताए। तर गणतन्त्रपछिका नेतृत्वहरूले उनको अपेक्षा अनुसार, जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा जनआक्रोश बढेको उनको भनाइ छ। प्रचण्डले हालका आन्दोलनहरूमा सहभागी युवा पुस्ताको संरक्षण गर्दै प्रशंसा गर्दै उनीहरूलाई क्रान्तिकारीका उत्तराधिकारी भने। उनीहरूले भने, भ्रष्टाचार विरुद्ध सडकमा निस्केका युवाहरूले राजनीतिबाट टाढा भनिएका पुस्तालाई पुनः राजनैतिक रूपमा सचेत बनाएका छन्। उनीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचार विरोधी अभियान र अभिव्यक्ति स्वतन्त्रताको मुद्दा उठाएका छन्। उनीहरूले प्रतिक्रान्तिको भयानक खतरालाई परास्त गर्न र सङ्कट पार गर्न सबै वामपन्थी, देशभक्त र क्रान्तिकारी शक्तिहरूबीच बृहत एकताको आवश्यकता औँल्याए। प्रचण्डले शहीद प्रतिष्ठान नेपाललाई शान्ति प्रक्रियाका बाँकी कामहरूको खोजीमा सक्रिय हुन र शहीद, बेपत्ता तथा घाइते योद्धाहरूका परिवारहरूलाई व्यापक रूपमा सङ्गठित गर्न निर्देशन दिए। अब फेरि नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको एकताको प्रसङ्ग। पार्टी एकताबारे नारायण काजी श्रेष्ठको फरक मत रहेको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले एकीकृत समाजवादी सङ्घको पार्टी एकता हतारमा गर्न नहुने बताएका छन्। विप्लवले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएपछि माओवादीका नेताहरूले असन्तुष्टि जनाएका छन्। प्रचण्डले वामपन्थी शक्तिहरूलाई एकताबद्ध हुन र लोकतान्त्रिक शक्तिहरूसँग सहकार्य गर्न आह्वान गरेका छन्। विप्लवले निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिए लगत्तै विप्लवको पार्टी पनि विभाजित हुने भएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत समाजवादीसँग एकता गर्न हतारिएका बेला अर्का नेता नारायण काजी श्रेष्ठ हतारमा एकता गर्न नहुने पक्षमा उभिएका छन्। पछिल्लो समय प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टी एकताका लागि घनीभूत छलफलमा छन्, तर हतारमा पार्टी एकता गर्न नहुने पक्षमा दुवै पार्टीभित्र तीव्र बहस चलिरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल समेत एकताको पक्षमा छैनन्। बृहत एकता भनेर भनिरहेको अवस्थामा नेकपा माओवादीसँगको अहिलेको एकताको प्रसङ्गलाई उनीहरूले अस्वीकार गरेका छन्। एकीकरण प्रक्रियालाई समग्र कम्युनिस्ट आन्दोलनले माग गरे अनुसारको रूपान्तरण र पुनर्गठन सहितको एकीकरणको रूपमा अघि बढाउन सकिए मात्र औचित्यपूर्ण र सकारात्मक परिणामयुक्त हुने नारायण काजी श्रेष्ठले स्पष्ट बताएका छन्। माओवादी र एकीकृत समाजवादी बीच पार्टी एकता प्रक्रियालाई पनि यही कोणबाट हेरिनुपर्ने उनको भनाइ छ। श्रेष्ठले सम्बन्धित पार्टीहरू विभाजित भएर नभई समष्टि रूपमा नै एकता प्रक्रियामा जोडिने सुनिश्चित हुनुपर्नेमा जोड दिएका छन्। यो एकता प्रक्रियाले समग्र कम्युनिस्ट आन्दोलनको रूपान्तरण एवं पुनर्गठन अभियानको प्रस्थान बिन्दुको भूमिका खेल्न सक्नुपर्छ र सम्बन्धित पार्टीहरू विभाजित भएर होइन, समष्टि रूपमा नै एकता प्रक्रियामा सामेल हुने सुनिश्चित हुनुपर्छ।
त्यसका निम्ति धैर्यतापूर्वक प्रयत्न गरौँ। हतार गरेर न समग्र एकता न सार्थक पुनर्गठनको स्थिति नबनोस् भन्नेमा सचेत हौँ, उनले भनेका छन्। एकीकृत समाजवादीभित्र महासचिव घनश्याम भुसाल, सम्मानित नेता झलनाथ खनाल, जीवनराम श्रेष्ठ, डाक्टर विजय पौडेल, रामकुमारी झाँक्री लगायत नेताहरू एकताको विपक्षमै उभिएका छन्। माओवादीसँग एकता गर्ने नगर्ने अन्तर्विरोधका बीच अध्यक्ष नेपालले बुधबारदेखि केन्द्रीय समिति बैठक बोलाएका थिए। उता असोज 29 गतेदेखि स्थगित माओवादीको महाधिवेशन आयोजक समितिको सचिवालय बैठक एकीकृत समाजवादीको निर्णय पर्खिँदा अहिलेसम्म बस्न सकेको छैन। दुवै पार्टीभित्र हतारमा एकता गर्न नहुने पक्षमा आवाज बढ्दै गएपछि अप्ठ्यारोमा परेका प्रचण्डले देशका सामु अहिले राष्ट्रिय स्वाधीनता र लोकतन्त्रमाथि देखा परेका चुनौती हल गर्ने ऐतिहासिक जिम्मेवारी आएकाले सङ्कट समाधानका लागि सम्पूर्ण प्रगतिशील वामपन्थी कम्युनिस्ट शक्तिलाई एक ठाउँमा आउन आग्रह गरेका छन्।